जय मसीह। साँच्चै नै हामी प्रार्थनाको लागि छौँ। प्रार्थना चाहिँ हाम्रो क्रिस्चियन जीवनको लागि धेरैचोटि बनाइने, हामीले प्रेरित 2 अध्यायको 42 पदमा चर्चले गर्ने क्रियाकलापमा चाहिँ होइन के गर्थे, उनीहरू प्रेरितहरूको शिक्षामा, रोटी पचाइमा, प्रार्थनामा र सङ्गतिमा एकसाथ लागिरहन्थे। त्यो चर्चले चाहिँ प्रार्थना गर्नलाई मिस गर्यो भने चाहिँ त्यो चाहिँ एकदमै, चर्च भन्ने बित्तिकै मैले भनिहालेँ हामीहरू छौँ, विश्वासीहरू छौँ। त्यो विश्वासीहरूले प्रार्थना गर्दैन भने चाहिँ येशू ख्रीष्टको शरीरको अङ्गले प्रार्थना, त्यस कारण प्रार्थनामा चाहिँ हामी भरोसा गर्छौँ। हामी प्रार्थनामा हाम्रा कुराहरू परमेश्वरसित राख्छौँ, हाम्रा कुराहरू परमेश्वरलाई बताउँछौँ। त्यो चाहिँ हो प्रार्थना। मतलब अर्को कुराले पनि हामी हेर्न सक्छौँ कि हाम्रो सोचहरू कहिलेकाहीँ हामी कतिपय कुराहरूमा चाहिँ हामी संसारका कुराहरूलाई हेरेर, संसारका सामर्थ्यलाई हेरेर हामी चाहिँ परमेश्वरसित चाहिँ एउटा लिने र दिने। परमेश्वर त अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो आवश्यकता के हो थाहा छ, हामीलाई के कुरा चाहिन्छ त्यो पनि परमेश्वरलाई थाहा छ। उहाँले हाम्रो टाउकाको केस गर्नुभएको छ, त्यो सबै कुरा परमेश्वरलाई थाहा छ। र पनि परमेश्वर चाहनुहुन्छ कि तिमीहरूले परमेश्वरसँग प्रार्थना गर, परमेश्वरलाई आफ्ना कुराहरू। मत्ती 6 अध्यायमा येशू ख्रीष्ट स्वयंले नै होइन प्रार्थनाको विषयमा भन्नुभएको कुराहरूलाई अलिकति हेर्ने, 6 अध्यायको 6 पदमा हेर्नु है। तर तिमीहरू जब प्रार्थना गर्छौ, अलिकति अगाडि 5 पदमा जाउँछ हामी, 5 पद, अनि जब तिमीहरू प्रार्थना गर्छौ तब तिमीहरू कपटी जस्तो नहौ, मतलब संसारिक मानिसहरू जस्तो नहौ। तिमीहरू संसारिक मानिसको सोचले जस्तो किसिमले नगर। कपटी भनेको के हो भन्दाखेरि बाहिर एउटा कुरा भन्छौ, भित्र अर्को कुरा राख्छौ। तर तिमीहरू चाहिँ त्यो प्रकारले नहोस् होइन। बाहिर चाहिँ मानिसलाई देखाउनको लागि हामी होइन आहा परमेश्वर तपाईँलाई धन्यवाद भनेर भन्छौँ, र भित्र चाहिँ हामी चाहिँ हाम्रो भित्री रूप चाहिँ, भित्री मानिस चाहिँ हाम्रो अर्कै हुन सक्छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्छ, जब तिमीहरू प्रार्थना गर्छौ तब तिमीहरू कपटी जस्तो नहौ, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूमा, कुनाहरूमा मानिसले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछ। म तिमीलाई भन्छु, साँचो भन्छु, तिमीहरूले त्यो आफ्नो इनाम पाइसक्यो। मतलब मान्छेलाई देखाउनको लागि होइन, कपटी भनेको मतलब के हो भन्दाखेरि मानिसहरूले देखुन् यो मान्छे कति आत्मिकी मान्छे रहेछ, ओहो यसको प्रार्थनाको जीवन देख्दाखेरि होइन, मान्छेलाई देख्ने बित्तिकै। मैले एकचोटि म सुरुमा विश्वासी गर्दा हुँदाखेरि के चाहिँ मभन्दा नि अगाडि, धेरै अगाडि एउटा विश्वासी परिवार थियो, हाम्रो लव सरको सालो पर्छ त्यो मान्छे। अनि उसको श्रीमती एकदमै बडो किसिमले परमेश्वरको आराधना गर्ने जस्तो देखिन्थ्यो। अनि म चाहिँ हिँडेर जानु पर्थ्यो त्यतिखेर, के अरे चर्च चाहिँ त्यहीँ पर थियो, अनि त्यसपछि घरहरू कुनै पनि थिएन, त्यो उसको एउटा घर थियो। अनि म हिँडेर जाने क्रममा चाहिँ म आएको देख्ने बित्तिकै चाहिँ त्यो मान्छे बाहिर भित्र जान्थ्यो क्या जहिले। त्यही पनि म जान्छु, म हिँडेर आउँदा किन भित्र जान्छ भन्दाखेरि, अनि म अलि नजिक पुग्दाखेरि चाहिँ ऊ बाइबल झिकेर पढ्न थाल्यो। ऊ जहिले पनि मलाई देख्ने बित्तिकै बाहिर बसेको मान्छे भित्र जान्थ्यो, अनि आउँदाखेरि चाहिँ बाइबल पढ्न थाल्यो। वा, मलाई देख्दा त मैले त त्यो ठुलो कुरा भयो नि त होइन, मेरो लागि त पढ्दैछ, ओहो बाइबल पढ्दैछ यार। त्यस कारणले यस्तो देखाउने क्रियाकलाप, यो प्रार्थनामा चाहिँ देखाउने, हामी पनि बाइबल कलेज आएका छौँ होइन, हामीले पनि देखाउने किसिमका कुराहरू जस्तो हामी अगुवाहरू, हामी लिडरहरू, हामीले देखाउने कुरा चाहिँ परमेश्वरसित सम्बन्ध मात्रै हो, हामी कपटी जस्तो नहौ। त्यस कारणले येशू ख्रीष्टले स्वयं तिमीहरू जब प्रार्थना गर्छौ आफ्नो, अनि सरी पाँचैलाई अलिकति लिएर आउँदा, अनि जब तिमीहरू प्रार्थना गर्छौ तब तिमीहरू कपटी जस्तो नहौ। याद गर्नुहोस्, देखाउने कुराहरू जस्तै उदाहरणको लागि आजको डिभोसनमा पास्टर स्टिफनले उहाँको किताबमा चाहिँ आज उहाँ चाहिँ के अरे पहिलो सामुएल 17 अध्यायमा चाहिँ एउटा सोच होइन, जस्तै कि कुरा के थियो भन्दाखेरि एउटा सोचमा चाहिँ त्यो दाउदले के अरे त्यो उसले चाहिँ के कुरा गरेको थियो गोलायतले, त्यो बाहिरी हात हतियारका कुरा, बाहिरी सोचहरू, बाहिरी विचारहरू ल्याएर चाहिँ उसले चाहिँ प्रस्तुत गर्दै थियो। तर के अरे दाउदले चाहिँ के भन्दै थियो, म परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ। ए तँभन्दा परमेश्वरको सामर्थ्य ठुलो छ। त खतम मान्छे, त बाहिरी सोचको मान्छे हो, बाहिरी विचारको मान्छे हो, शैतानिक मानिस हो, होइन? कहिलेकाहीँ हामी त्यो शैतानिक कुराहरूदेखि हामी डराउन खोज्दछौँ। त्यस कारण यहाँ चाहिँ के भन्छ भने ती कपटीहरू जस्तो त्यस्तै खालका कुरा, त्यही के भन्छ, त्यही के अरे ओलायत जस्तो किसिमले ललाक्ने मान्छेहरूलाई नहोस्। तिमीहरूलाई थाहा छ तिमीहरूसँग परमेश्वर हुनुहुन्छ। त्यस कारण हेर्नुहोस् है, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूमा, कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछ, होइन? अहिले धेरै चर्चहरूको धेरै पास्टरहरूले भनौँ चर्चमा जाँदाखेरि पनि लुगा पनि होइन, अहिले त्यो विभिन्न किसिमका लगाएर लुगा भने मतलब उनीहरूले त्यो लुगाले चाहिँ उनीहरूलाई चाहिँ चिनाउने कुराहरू। त्यस कारणले आफूलाई चिनाउने कुरा, आफूलाई प्रस्तुत गर्ने कुरादेखि बाहिर बस्छ। सुन्नुहोस् है, उभिएर प्रार्थना गर्न मन पराउँछन्, म तिमीलाई भन्छु साथ साथ तिनीहरूको इनाम पाइसकेको छ। उनीहरूले आदर खोजेको थियो, उनीहरूले आदर पायो नि त, सबैले आदर, वाह यो पास्टर कति राम्रो पास्टर। त्यस कारणले कहिलेकाहीँ म सङ्घ लिडरलाई पनि भन्छु, तपाईँले सङ्घलाई अगुवाई गर्दाखेरि आफूलाई प्रस्तुत गर्ने कुराहरू नगर्नुहोस्। त्यहाँ आफूलाई आफ्नो ट्यालेन्टहरू, मेरो स्वर कति राम्रो छ, मेरो कुरा छैन, त्यहाँ चाहिँ के हो, ख्रिस्टलाई प्रस्तुत गर्ने कुराहरू। त्यस कारण हाम्रो प्रार्थनामा पनि म कति नम्र छु होइन, परमेश्वरको अगाडि कसरी प्रस्तुत हुन्छु होइन। सुन्नु चाहिँ भनेर उठेर प्रार्थना गरेर मन पराउँछन्, म तिमीलाई भन्छु भने तिनीहरूको इनाम पाइसक्यो। ओ यो त कस्तो प्रार्थना गर्ने मान्छे, यो जस्तो प्रार्थना गर्ने मान्छे कोही पनि छैन, इनाम पायो नि त उसले। इनाम त एकचोटि पाइन्छ, सधैँभरि इनाम हुँदैन। इनाम भने दुईचोटि दिन्छ, एउटा कुराको इनाम दुईचोटि दिन्छ, एकचोटि पाउँछ। त्यस कारणले 6 पद चाहिँ मैले खास भन्न खोजेको छु, तर जब तिमीहरू प्रार्थना गर्छौ, परमेश्वरको जनहरू प्रार्थना गर्छौ, आफ्नो भित्री कोठामा बस र कोठा बन्द गरेर गुप्तमा हुनुहुने आफ्नो पितालाई प्रार्थना। वाह, परमेश्वर चाहिँ गुप्त स्थानमा जो परमेश्वर हुनुहुन्छ उहाँसँग प्रार्थना गर, उहाँसँग सम्बन्ध स्थापना गर, उहाँसँग तिम्रा कुराहरू राख। तपाईँको इच्छा के छ प्रभु मेरो जीवन, उहाँसँग भन्। ढोका बन्द गर, बाहिरी कुराहरूलाई, बाहिरी वातावरणहरूलाई, बाहिरी कुराहरूलाई तिमीले नसोच। तिमीहरूको चाहना परमेश्वरमा, प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवन, होइन? कहिलेकाहीँ धेरै कुराहरू परिवर्तित, अहिले हामीले धेरै कुराहरू हामी टेस्टिमोनी, गवाही, मानिसहरूका विभिन्न किसिमको मेरो बानी यस्तो छ भनेर कसैले भन्छ, यदि साँचो रूपमा भित्री कोठामा जानुहुन्छ भने परमेश्वर बानीलाई परिवर्तन गर्नु, मलाई परिवर्तन गर्नुहोस् परमेश्वर, मेरो सोचहरूलाई परिवर्तन गरिदिनु, मेरो सोचहरूलाई परिवर्तन। त्यस कारणले सुन्नुहोस् है, बन्द गरेर गुप्तमा हुनुहुने आफ्नो पितालाई, मैले भने गुप्तमा परमेश्वर जो गुप्तमा हुनुहुन्छ तपाईँसँग प्रकट हुन चाहनुहुन्छ। त्यस कारणले तपाईँले बाहिरी सोचहरू, बाहिरी आक्रमणहरूलाई बन्द गर, ढोका बन्द गर, तिमीहरू परमेश्वर छौ र आफ्नो पितालाई प्रार्थना गर अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुलम खुला इनाम दिनुहुनेछ। गुप्तमा उहाँले देख्नुहुन्छ। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरको यहाँ भजन सङ्ग्रह 91 को 1 पदले जो परम प्रधानको शरणमा वास गर्छ, हेर्नुहोस् है, के 1 पद, जो परम प्रधानको गुप्त स्थानमा वास गर्छ, मतलब विभिन्न किसिमका बाहिरी डिस्टर्बलाई होइन, बाहिरी कुरालाई होइन। हेर्नुहोस्, हामी सबैलाई आज प्रार्थनाको लागि डिस्टर्ब गर्ने कुरा नि बाहिरी कुराहरू, शारीरिक कुराहरू, संसारिक कुराहरू, शैतानिक कुराहरू। हामीलाई सबभन्दा ठुलो बन्न खोज्ने शैतानको सोच हो, हामीलाई राम्रो बन्न खोज्ने शैतानको सोच हो। त्यस कारण हामीलाई त्यो कुराहरूमा हेर्नुहोस् त, जो परम प्रधानको गुप्त स्थानमा वास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। उहाँ तपाईँ जब गुप्त स्थानमा परमेश्वरसित तपाईँ आफ्नो प्रार्थनाको लागि जानुहुन्छ नि, परमेश्वरको छत्र छाया तपाईँ र म माथि रहन्छ। उहाँ तपाईँ र मसँग हुनुहुन्छ, उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ के भन्दाखेरि जो परम प्रधानको शरणमा वास गर्छ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छायामा रहिरहन्छ। एकदम महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। त्यस कारणले हामी ढोका बन्द गर्छौँ, हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरसँग आफ्ना कुराहरू राख्छौँ, होइन, सबै कुरा गर्छौँ। चाहिँ उसँग चाहिँ परमेश्वरको प्रतिज्ञा रहन्छ। जो गुप्त स्थान हुन्छ, परमेश्वरको प्रतिज्ञाले त्यहाँ काम गर्नुहुन्छ। तपाईँले भजन सङ्ग्रह 25:14 पदले हामी देख्न सक्छौँ कि परमेश्वरको प्रतिज्ञा हामीसँग हुन्छ। भजन सङ्ग्रह परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्छन् अनि उहाँले उनीहरूलाई बाचा प्रकट गर्नुहुन्छ। त्यो गुप्त स्थानमा परमेश्वरसित आफ्ना कुराहरू राख्छ, परमेश्वरले प्रकट गर्नुहुन्छ, उहाँको उद्देश्य बताउन चाहनुहुन्छ। त्यस कारणले हामी सबै कुरा छोडेर हामी परमेश्वरको प्रार्थना, परमेश्वरको उपस्थितिमा आज हामी आएका छौँ। यो चाहिँ परमेश्वरले हाम्रो जीवन, तपाईँ जानुहोस्, तपाईँको सम्बन्ध परमेश्वरसित। अनि मत्ती 7:7 येशू ख्रीष्टले 6 अध्यायमा त्यसो भन्नुभयो, 7,000 माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेट्टाउनेछौ, घचघचाउ तिमीहरूको लागि उघारे। परमेश्वर यो सबै कुरा गर्न सक्षम हुनुहुन्छ। उहाँको बाचा, उहाँको प्रतिज्ञा हाम्रो लागि यस हुन्छ। त्यस कारणले गर्दा हामी गुप्तमा जान्छौँ, गुप्त स्थानमा जान्छौँ। जो गुप्त स्थानमा बास गर्छ परमेश्वरसँग उसले सम्बन्ध स्थापना गर्छ र आफ्ना कुराहरू परमेश्वरलाई राख्छ। जस्तै दाउदले भन्यो नि, दाउदले त्यो गोलायतसँग बाहिरी कुराले गरेको भए के हुन्थ्यो? उसले बाहिरको मान्छेको कसैको कुरा पनि सुनेन, उसले कसैको कुरा नि सुनेन। उसले सबै कुरालाई गरे, ए तिमी यो भर्खरको 16 वर्षे, तिमी गर्न सक्दैनौ, तिमी जान सक्दैनौ, यस्तो कुरा तिमी कसरी सक्छौ, तिमी भेडा गोठाले हो, यी सब सबै कुराहरूलाई उसले रोक्यो। उसले के हेऱ्यो थाहा छ? परमेश्वर। उसले त्यही भनेको छैन, परमेश्वरलाई राज के अरे राजालाई उसले भन्दाखेरि चाहिँ के भन्छ भने म एक्लै छैन। त्यस कारणले उसले बाहिरी पोसाकहरूलाई, बाहिरी आर्मीका लुगाहरू ल्याउँदैन। उसले मलाई यो चाहिँदैन, मसँग परमेश्वरको सामर्थ्य छ, मसँग परमेश्वरको पवित्र आत्माको सामर्थ्य छ, मसँग बल छ, मसँग हात हतियार छ, आत्मिक हात हतियार छ, र म त्यसरी चाहिँ म गोलायतलाई जित्न सक्छु, म प्रार्थनामा चाहिँ विजयी बन्न सक्छु। त्यस कारणले गर्दा गुप्त स्थानमा परमेश्वरको आराधना गरौँ, भित्री कोठामा बसेर परमेश्वरसँग हाम्रा कुराहरू राखौँ, परमेश्वर हाम्रो कुरा सुन्नुहुन्छ, हामीलाई जवाफ दिनुहुन्छ। आमेन।